नयाँ नेपालको जुन कल्पना गरेका छौँ त्यो कल्पना पुरा हुन्छ। अब हुन त आज मैले यो 20वटा मोटरसाइकल मात्रै दिइरहेको छु, तर यो 20वटा मोटरसाइकलले केही पनि हुँदैन, तर यो एउटा थोपा भए पनि सुरु भएको छ। र मैले आशा के गर्दछु भने यो मेरो एउटा सानो सहयोगले निजी क्षेत्रकोले अझ पनि सहयोग गर्नलाई कुनै प्रेरणा भयो भने मैले यो गरेको आफ्नो सफल मान्नेछु। र यो मोटरसाइकल मात्रै होइन, यो अहिलेको जुन एउटा समय छ, यो समयमा 6 महिनाभित्रमा चुनाव गराउने एउटा ठुलो चुनौती रहेको छ। त्यसको लागि गोल्छा ग्रुपले राज्यलाई चाहिने सहयोग र हामीले गर्न सक्ने जे गर्नु सकिन्छ त्यो हामीले गर्ने तयार रहेको भन्ने कुरा हामीले सामान्यज्यूलाई र हामीले अर्थमन्त्रीज्यूलाई भनी पनि सकेका छौँ। अहिलेको समय हाम्रो व्यवसायमा के भएको छ त्यो हेर्ने समय होइन, हाम्रो घरमा के भएको छ त्यो हेर्ने समय पनि होइन। अहिले राज्य बाँच्यो भने मात्रै हामी बाँच्ने हो। हामीले 24 घन्टामा देखिसकेका छौँ कि राज्यविहीनताले कुनै व्यवसाय बाँच्न सक्दैन, कोही मान्छे नेपालमा बाँच्न सक्दैन, कसैले पनि कोही पनि सुरक्षित रहन सक्दैन। त्यसैले गर्दाखेरि मलाई लाग्छ अब आउने समयमा राज्यलाई अझ बलियो बनाउनु नै पर्छ र आजको यो सानो सहयोग स्वीकारिदिनु भएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। हुन त मैले मिडियामा देखेको थिएँ यो ट्राफिकको कार्यालय पुरै जलेको छ र मैले एसएसपी साहबलाई म एकचोटि आएर आफै हेर्न चाहन्छु भनेर मैले उहाँलाई आग्रह गरेँ र हिजो मात्रै म आएको थिएँ। म यहाँ आएर यो कन्ट्रोल रुम लगायत यो बस्ने ठाउँहरू लगायत सबैको जुन अहिले दुर्दशा छ त्यो हेरेको छु र ट्राफिकको आवश्यकता के छ, किनभने सडक सबै हाम्रै सडक हो र सडक सुरक्षित हुनुपर्छ र यो सडक सुरक्षित गर्ने जिम्मेवारी प्रहरीको मात्रै होइन, ट्राफिक प्रहरीको मात्रै होइन, हामी सबैको जिम्मेवारी हो। त्यसैले गर्दाखेरि यो सानो मैले सहयोग गर्ने प्रयास गरेको छु। र म एसएसपी साहबलाई के भन्न चाहन्छु भने यो सुरुवात मात्रै हो र मैले अहिले जस्तो सुकै सहयोगको लागि पनि मैले गर्न सक्ने सबै सहयोग मैले गर्नेछु भन्ने कुरा मैले राख्न खोजेँ। र आउने समय मैले जसरी अघि भने कोही कसैलाई पनि अब हामी रिस हिसाबमा रिस मात्रै गरेर या निराश भएर बस्यौँ भने पक्कै पनि हामी अझ पनि ठुलो समस्याहरूमा फस्नेछौँ। र अहिलेको समय जे भएको छ त्यसलाई अब बिर्सन त सजिलो छैन, तर अब हामी सकारात्मक रूपमा अगाडि बढ्ने बाहेक हामीसँग अरू कुनै पनि उपाय छैन। हामी पोजिटिभली अगाडि बढ्न मात्रै एउटा विकल्प हामीसँग छ र त्यसैले गर्दाखेरि अब यो बाहेक हामीसँग विकल्प नभएकोले यो मैले एउटा सानो सहयोग पनि गरेको छु र पोजिटिभ तपाईँहरूले धेरै दुःख पाउनु भएको छ, सबैले हामीले दुःख पाएका छौँ, तर यो एउटा पोजिटिभ सहयोगको रूपमा यसलाई स्वीकारिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अबको क्रममा उक्त सवारी साधन हस्तान्तरण र प्रदान गर्ने कार्यक्रम रहेको छ। गोर्खा ग्रुपको सहकार्य ट्राफिक प्रहरीसँग हाम्रो सडक सुरक्षा हाम्रो दायित्व अभियान रहेका साथ दुई पाङ्ग्रे सवारी साधन हस्तान्तरण गरिँदैछन्। उक्त मोटरसाइकलहरू हस्तान्तरण गरिदिनु हुन गोल्छा ग्रुपका अध्यक्ष श्री शेखर गोल्छाज्यूलाई हार्दिक अनुरोध गर्दछु र।
समस्यालाई बुझेर यो योगदान गर्नुभएको छ। सबभन्दा मुख्य कुरा त उहाँको आफ्नै घर जलेको छ। आफ्नै घर जले तापनि उहाँको मन उदार मन, उदार मनले उहाँको मन ढलेको छैन। उहाँको मन अझ सक्रिय छ। नेपाल उठाउने, नेपालको विकास गर्ने सत्कर्ममा उहाँले आफूले सक्दो सहयोग गरिरहने जुन प्रण पनि गर्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई र उहाँको ग्रुपलाई, उहाँको कम्पनीलाई, सङ्गठनलाई म हार्दिक आभार व्यक्त गर्दछु। यो अस्ति भर्खर पनि एमएडब्ल्यू ग्रुपले हामीलाई 10 थान मोटरसाइकल ह्यान्डओभर गरेको थियो। त्यो ह्यान्डओभर गरे पछाडि हामीलाई केही काम गर्न सहज पनि भएको छ। अब यी हाम्रा भवनहरू बलेका, सवारीहरू ढलेका, भाइहरू लडेका यो परिस्थितिबाट हामीले यस्तो परिस्थिति आगामी दिनमा कहिले देख्न नपरोस्। हामी सबैले यो मुलुकको उत्थानको लागि, मुलुकको समृद्धिको लागि आफ्नो क्षेत्रबाट आफ्नो विद्या, ज्ञान, विवेकले भ्याएसम्म विनाश होइन विकास गरेर मुलुकलाई अरू मुलुककै दाँजोमा गर्व गर्न लायक बनाउने कर्ममा, यो सत्कर्ममा सबै लाग्न सकौँ र सबैले हातमा हात मिलाएर साझेदारी गर्दै यो समुदाय साझेदारीको अभूतपूर्व नमुना दिँदै हामीले काम गर्न सकौँ। यसमा चाहिँ म सबै साथीभाइ इष्टमित्रहरूलाई पनि प्रहरीलाई माया गर्ने सम्पूर्ण समुदायलाई, प्रहरी चाहिन्छ भन्ने समुदाय जो यो यस्तो विषम परिस्थितिमा पनि आफ्ना घरहरू छोडेर प्रहरीको भवन बनाउनको लागि जुन सक्रियताका साथ लागिराख्नु भएको छ, इतिहासमा यो नागरिकको प्रहरीप्रतिको जुन अभूतपूर्व माया छ, यो मायाले हामीलाई आफ्ना सत्कर्ममा, आफ्नो नागरिकप्रति निर्वाह गर्नुपर्ने भूमिकामा अझ धेरै खरो उत्रिएर न्यायको भावनाका साथ, सेवाको भावनाका साथ अझ बढी खटिनलाई पनि प्रेरणा मिलेको छ र साथीभाइहरू पनि त्यसै भावनाका साथ उदात्त भावले आफैलाई बिर्सेर आफ्नो कर्मशील भावनाले अनुशासित भएर काम गर्नु हुनेछ भन्ने पनि आशा राख्दै निर्देशन दिँदै यहाँहरूको आजको यो कार्यक्रममा उपस्थित भएर जो हामीलाई अतुलनीय गुण लगाउनु भएको छ उहाँहरू र यस्तै भावना भएका सम्पूर्ण व्यवसायिक कर्पोरेट समूहलाई पनि धन्यवाद तथा आभार व्यक्त गर्दै मेरा भनाइहरूलाई यही विश्राम दिन्छु। सबैलाई धन्यवाद, सबैको जय होस्। यो आन्दोलन पछाडिको शान्ति सुरक्षा कायम राख्ने कार्यमा प्रहरीको आवश्यकतालाई हृदयङ्गम गरी मोबिलिटीको साधन मोटरसाइकल, 20 थान मोटरसाइकल हस्तान्तरण गरिदिई राजधानीको सुरक्षा व्यवस्थालाई मजबुत बनाउने कार्यमा, यो पुनित कार्यमा सहयोग गर्नुहुने शेखर गोल्छाज्यू र गोल्छा ग्रुपलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यहाँ बोर्डमा लेखे जस्तो मुलुकका विभिन्न कालखण्डमा भएका विभिन्न आन्दोलनहरूमा प्रहरी अग्रपङ्क्तिमा रहेर काम गर्ने नेपाल प्रहरी र यसको अभिन्न अङ्गको रूपमा रहेको ट्राफिक प्रहरीलाई जे जुन किसिमका समस्याहरू आइपर्छन्, अत्यन्त पारदर्शी, अत्यन्त व्यवस्थित रूपले हुने र प्रविधिले नढाँट्ने हुनाले प्रविधिको सहयोगमा व्यवस्थित किसिमले काम गर्ने वातावरण बन्छ। छिट्टै नै राजधानीको सवारी आवागमनलाई हाम्रो व्यवस्थित कन्ट्रोल रुमको माध्यमले, जो अहिले एनआरएनले सहयोग गरिराख्नु भएको छ र यो हप्ताको अन्तसम्ममा हामीलाई हस्तान्तरण भइसक्नेछ, त्यसको माध्यमले साथै ट्राफिक लाइट सुचारू भएर ट्राफिक लाइटको व्यवस्थित व्यवस्थाले र विभिन्न ठाउँमा भएका सिसिटिभीहरू फङ्सनल हुँदाखेरि हाम्रो सवारी आवागमन स्वचालित हुने र त्यसलाई व्यवस्थित गर्न सहज हुने अपेक्षा गरिएको छ। यो राजधानी र राजधानी बाहिर पनि मुलुकभरमा सबभन्दा धेरै दुर्घटना भएर मानिसहरूको मृत्यु हुने गरेको छ, जो अत्यन्त दुःखद छ। दुर्घटनाको कारणले मृत्यु हुने सङ्ख्या घटाउनको लागि प्रविधिको प्रयोग र मानिसहरूबाट सवारी नियम उल्लङ्घन गर्ने प्रवृत्तिको पनि कमी हुँदै गई चाडबाड जस्ता खास खास अवस्थामा मादक पदार्थ सेवन गरेर, ओभर स्पिड गरेर, जथाभावी ओभरटेक गरेर जुन जाने पनि एक किसिमको प्रवृत्ति छ, त्यसलाई पनि सभ्य नागरिकको परिचय दिँदै त्यसतर्फ नलागेर महापसी नगरिकन, लापसी नगरिकन, एकदम ओभर स्पिड नगरिकन व्यवस्थित किसिमले अनुशासित व्यक्तिको रूपमा सवारी आवागमनमा लागेर दुर्घटना न्यूनीकरण गर्ने हामी सबैको साझा प्रयत्नमा सबै एकाकार भई काम गर्नुहुनेछ भन्ने पनि यसै कार्यक्रमबाट म यो अपेक्षा व्यक्त गर्न चाहन्छु।